दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङबा तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। किर्तिपुरमा अमेरिका विरुद्ध नेपालको कृतिमान नै कृतिमान, अन्तर्राष्ट्रिय सञ्चार माध्यममा चर्चा। प्रहरी प्रशासनलाई उत्कृष्ट नमुना संगठनका रूपमा स्थापित गर्ने नवनियुक्त आइजिपी ज्ञवालीको प्रतिबद्धता, गैर व्यवसायी आचरणलाई पूर्णतः निर्मूल पार्ने। सर्वसाधारणलाई सिंहदरबारमा सहजै प्रवेश गराउन सांसदहरूको माग। सिन्धुपाल्चोकमा फैलिएको संक्रमण कोरोना भाइरस नभएको स्वास्थ्य मन्त्रालयको दावी। एकैसाथ 200 भन्दा बढी स्थानीय बिरामी परेपछि गाउँमा त्रास। र नेपाल पहिरोको उच्च जोखिममा रहेको नासाको निष्कर्ष, भीषण बाढीले सयौं माइलसम्म प्रभाव पार्ने उल्लेख। समाचार सुरु गरौं जलवायु परिवर्तनको असरबारे गरिएको एक अध्ययनको निष्कर्षबाट। विश्व समुदायको टाउको दुखाइरहेको जलवायु परिवर्तनले नेपाललाई पनि सताइरहेको छ। हालै सार्वजनिक एउटा अध्ययनले नेपाललाई थप टाउको दुखाउने निष्कर्ष निकालेको छ। प्रस्तुत छ नासाले गरेको अध्ययन सम्बन्धी यो समाचार सामग्री। नेपाल पहिरोको उच्च जोखिममा रहेको तथ्य सार्वजनिक भएको छ। अमेरिकी अन्तरिक्ष संस्था नासा, स्ट्यानफोर्ड विश्वविद्यालय र अमेरिकाको राष्ट्रिय समुद्री तथा वातावरणीय प्रशासन NOAA को संयुक्त अध्ययनले नेपाल, चीन र तिब्बत पहिरोको उच्च जोखिममा रहेको देखाएको हो। अध्ययनमा जलवायु परिवर्तनका कारण लगातार पानी पर्ने सम्भावना भएकाले एसियाली उच्च हिमाली क्षेत्रहरूमा भीषण वर्षाको सम्भावना रहेको उल्लेख छ। एसियाका हिमाली क्षेत्रको बरफ र हिमनदीमा विश्वमै सबैभन्दा स्वच्छ र ताजा पानी पाइने अध्ययनको निष्कर्ष छ। अनुसन्धानका लागि वैज्ञानिकहरूले भू उपग्रहबाट तथ्याङ्कहरू सङ्कलन गरेका थिए। हिमाली क्षेत्रमा धेरै पहिरो जाँदा त्यसले भीषण बाढी निम्त्याउने र त्यसको प्रभाव सयौं माइलसम्म पर्ने अध्ययनमा उल्लेख छ। यसले गर्दा यातायात, खानेपानी, विकास निर्माणका लागि समेत असर पर्ने बताइएको छ। एसियाका उच्च हिमाली क्षेत्र पूर्वमा हिन्दकुशदेखि पश्चिममा तियानसान क्षेत्रसम्म फैलिएको छ। अध्ययनमा एसियाका उच्च हिमाली क्षेत्रको जलचक्र परिवर्तन भइरहेकाले वर्षाको प्रक्रिया र पानी पर्ने ढाँचामा पनि बदलाव आएको बताइएको छ। जुनदेखि सेप्टेम्बर महिनासम्म भीषण वर्षा हुने अध्ययनले देखाएको छ। विश्वभर टाउको दुखाइको विषय बनेको जलवायु परिवर्तनको यो सन्दर्भपछि अब फेरि विश्वभर सन्तास फैलाइरहेको कोरोना भाइरसको प्रसङ्ग। छिमेकी मुलुक चीनको वुहानबाट फैलिएको यो भाइरसले अहिलेसम्म 1000 भन्दा बढीको ज्यान लिइसकेको छ। विश्वभर कोरोनाको सन्तास फैलिरहँदा सिन्धुपाल्चोकको जुगल गाउँपालिका वडा नम्बर 3 गुम्बा गाउँमा एकैपटक 200 जनाभन्दा बढी स्थानीय बिरामी परेपछि कोरोना भाइरस फैलिएको आशंका गरिएको छ। तर सरकारले भने सामान्य रुघाखोकी संक्रमण भएको दावी गरेको छ। हेरौँ यसै विषयमा तयार पारिएको यो सामग्री। स्वास्थ्य मन्त्रालयले सिन्धुपाल्चोकमा फैलिएको प्रकोप कोरोना भाइरस नभएको बताएको छ। सिन्धुपाल्चोकको जुगल गाउँपालिका वडा नम्बर 3 गुम्बा गाउँमा फैलिएको संक्रमण सामान्य रुघाखोकी मात्रै भएको मन्त्रालयले बताएको हो। मन्त्रालयका प्रवक्ता महेन्द्र प्रसाद श्रेष्ठले रुघाखोकीलाई कोरोना भाइरसको आशंका गरेर गलत हल्ला फैलाइएको बताएका छन्। मौसम परिवर्तन र चिसोका कारण संक्रमण फैलिएको हुन सक्ने प्रवक्ता श्रेष्ठको भनाइ छ। गुम्बा गाउँमा रुघाखोकी र ज्वरोले करिब 200 भन्दा बढी मानिस एकैसाथ बिरामी परेपछि जुगल गाउँपालिका कार्यालयले स्वास्थ्य मन्त्रालयलाई पत्र लेखेर उपचारको व्यवस्था गरिदिन अनुरोध गरेको थियो। जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख दुर्गा दत्त चापागाईले पनि कोरोना भाइरसको संक्रमण नभएको बताएका छन्। उनले संक्रमणका बारेमा अध्ययन गरिरहेको बताए। हाल गाउँपालिकाका स्वास्थ्य केन्द्रमा कार्यरत हेल्थ असिस्टेन्ट परिचालन गरी उपचार सुरु गरिएको छ। गाउँपालिका अध्यक्ष होमनारायण श्रेष्ठले गाउँका स्थानीय एकाएक बिरामी पर्न थालेपछि त्रास फैलिएको बताए। गाउँपालिकामा डाक्टर नभएकाले बिरामीको स्वास्थ्य परीक्षण गर्न छिमेकी गाउँपालिका जलबिरे स्वास्थ्य इकाइका डाक्टर पीताम्बर खनाललाई लगिएको उनले बताए।
चीनबाट नेपाल फर्कन आवेदन दिएका 180 जनालाई आउँदो शनिबार नेपाल ल्याउने सरकारको योजना छ। चीनको वुहान सहरबाट फैलिएको कोरोना भाइरसले 1000 भन्दा बढीको ज्यान लिइसकेको छ भने 40,000 भन्दा बढी संक्रमित भएका छन्। सर्वसाधारणमा फैलिएको सन्तासको यो समाचारपछि फेरि पनि सर्वसाधारणकै प्रसङ्ग। अहिले सर्वसाधारणले सिंहदरबारमा प्रवेश गर्न निकै सकस खेप्नुपर्छ। आज बसेको प्रतिनिधि सभा बैठकमा यस विषयमा सांसदहरूले आवाज उठाएका छन्। प्रस्तुत छ आज संसदमा सांसदहरूले उठाएका विभिन्न विषयहरू समेटिएको यो रिपोर्ट।
सांसद शान्ता चौधरीले जनतालाई सिंहदरबारमा सहज प्रवेशको व्यवस्था गर्न माग गरेकी छन्। प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सांसद चौधरीले सिंहदरबार प्रवेश गर्न लामो समय कुरेर पास पाइने गरेको भन्दै निश्चित समय छुट्याएर राष्ट्रिय परिचय पत्रको आधारमा प्रवेशको व्यवस्था गर्नुपर्ने सुझाव दिइन्।
देश सङ्घीयतामा गइसकेपछि सिंहदरबारको शासन शक्ति गाउँ गाउँमा पुर्याउन धेरै हदसम्म यो सरकार सफल भएको छ। तर देशको केन्द्रीय सत्ताको केन्द्र सिंहदरबारभित्र देशको विभिन्न भागबाट आएर कामहरू गरिरहनु पर्ने, भेटघाट गरिरहनु पर्ने व्यवस्था अझै पनि छ। जनस्तरका व्यक्तिहरू सिंहदरबारभित्र प्रवेश गर्नुपर्दा भित्रबाट नै पास दिनुपर्ने अनिवार्य व्यवस्था छ। हो, सुरक्षाको हिसाबले यो आवश्यकता पनि छ, तर पास दिने भेटघाटकालाई व्यवस्थापन गर्ने कुरामै धेरै समय जाने भएकाले अबदेखि निश्चित समयभित्र कम्तीमा दिनको 2 घन्टा आफ्नो राष्ट्रिय परिचय पत्र देखाएर सुरक्षा जाँच गरेर राम्रोसँग सिंहदरबारभित्र प्रवेश दिनु न्यायोचित हुन्छ। सभामुख महोदय, यो व्यवस्थाले समयको बचत त हुन्छ नै, नेपाली जनतालाई सिंहदरबार मेरो पनि हो भन्ने अनुभूति पनि गराउँछ। त्यस कारणले म फेरि पनि यो विषयमा सरकारको ध्यान।
त्यस्तै सांसद हिरा गुरुङले सार्वजनिक रूपमा 5000 मान्छे मैले मारेको छु भन्ने व्यक्तिलाई अहिलेसम्म किन कारवाही नभएको भन्दै प्रश्न गरे।
लोकतन्त्रको प्रमुख विशेषता भनेको कानुनी राज्यको प्रत्याभूत हुनु हो, अन्यायमा परेका जनतालाई न्याय दिलाउनु हो। तर 5000 मान्छे मारेको छु भन्दै सार्वजनिक अभिव्यक्ति दिनेलाई कानुनी दायरामा ल्याउन नसक्ने यो सरकार पूर्ण रूपमा अपराधी र विभिन्न काण्डै काण्डमा मालिकहरूको संरक्षक हो।
सांसद विद्या भट्टराईले विश्वमा कोरोनाको जोखिम बढेको सन्दर्भमा विमानस्थलमा राखिएको स्क्यानिङ मसिनबाट हुने चेक जाँचलाई प्रभावकारी बनाउनु पर्ने बताइन्। भ्रमण वर्ष 2020लाई सफल पार्न र नेपालमा कोरोनाको जोखिम छैन भन्ने सन्देश विश्वलाई दिन विमानस्थलमा हुने चेक जाँचलाई कडाई गर्नुपर्ने उनको धारणा छ। त्यस्तै सांसद बीना कुमारी श्रेष्ठले नेपालको श्रम बजार औपचारिक भन्दा अनौपचारिक रूपमा वृद्धि भएकोतर्फ सरकारको ध्यानाकर्षण गराइन्। सांसद बीनादेवी बुढाथोकीले सरकारले जनताको आधारभूत स्वास्थ्य अधिकार सुरक्षित गरेको भए पनि देशका धेरै अस्पतालमा निशुल्क भनेर तोकिएका औषधिहरू अझै उपलब्ध हुन नसकेको भन्दै त्यसतर्फ सरकारको ध्यानाकर्षण गराइन्। सांसद बिन्दा पाण्डेले ललिता निवास प्रकरण सम्बन्धी मुद्दा विशेष अदालतमा गएको र अदालतबाट कुनै पनि दोषी नछुट्ने र निर्दोष नफस्ने गरी निर्णय हुनेमा आफू ढुक्क रहेको बताइन्। सांसद विशाल भट्टराईले ललिता निवास प्रकरणका दोषीहरूलाई कारवाहीको माग गरे। सांसद विष्णु शर्माले छाउगोठ भत्काउने अभियान सरकारले सुरु गर्नु सराहनीय भए पनि गोठ भत्काउँदैमा कुरीति नहट्ने भएकाले जनचेतनामूलक अभियान सुरु गर्न आग्रह गरे। सांसद शशि श्रेष्ठले महिलामाथि हुने भेदभाव अन्त्यका लागि राष्ट्रिय महिला आयोग जस्ता संवैधानिक आयोग गठन भएको 4.5 वर्ष बित्दा पनि पदाधिकारी विहीन रहनु गलत भएको बताइन्।
दर्शकवृन्द, अब लागौं नवनियुक्त प्रहरी महानिरीक्षक ठाकुर प्रसाद ज्ञवालीको प्रतिबद्धता सम्बन्धी प्रसङ्गतर्फ। प्रहरी महानिरीक्षक ठाकुर प्रसाद ज्ञवालीले बुधबार दर्जानी चिन्ह र पदभार ग्रहण गरेका छन्। पदभार ग्रहण गर्दै महानिरीक्षक ज्ञवालीले प्रहरी संगठनलाई उत्कृष्ट नमुना संगठनका रूपमा स्थापित गर्ने बाचा गरेका छन्। हेरौं नवनियुक्त महानिरीक्षकको प्रतिबद्धता समेटिएको यो रिपोर्ट।
नेपाल प्रहरीका नवनियुक्त महानिरीक्षक ठाकुर प्रसाद ज्ञवालीले प्रहरी प्रशासनलाई गृह प्रशासन मातहतको उत्कृष्ट नमुना संगठनको रूपमा स्थापित गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्।
बुधबार दर्जानी चिन्ह ग्रहणपछि आइजिपी ज्ञवालीले नेपाल प्रहरीले सम्पादन गर्ने हरेक जिम्मेवारी पारदर्शी तवरबाट सम्पादन गर्ने बताएका हुन्।
आजको यस विशेष समारोहमा म प्रहरी महानिरीक्षकको हैसियतले सबैमा विश्वास दिलाउन चाहन्छु, नेपाल प्रहरीले सम्पादन गर्ने हरेक जिम्मेवारी व्यावसायिक, पारदर्शी तवरबाट सम्पादन हुनेछन् र प्रहरी कर्मचारीहरू आफ्नो जिम्मेवारीप्रति पूर्णत जवाफदेही रहनेछन्। कुनै प्रकारको अकर्मण्यता, गैर व्यावसायिक आचरण, व्यवहार पूर्णत निर्ममतापूर्वक निर्मूल गरिनेछ। तालुक गृह मन्त्रालयले तय गरेको मार्गदर्शनमा रही गृह प्रशासन मातहतको उत्कृष्ट नमुना सङ्गठनका रूपमा नेपाल प्रहरीलाई स्थापित गराउने अठोट समेत व्यक्त गर्न चाहन्छु।
उनले जस्तोसुकै चुनौतीमा पनि उच्च व्यावसायिक धर्म र उच्च मनोबलका साथ कर्तव्य पथमा समर्पित रहन प्रहरी महानिरीक्षकदेखि प्रहरी जवानसम्मका सम्पूर्ण सदस्यहरू प्रतिबद्ध रहेको समेत बताए। यससँगै प्रहरी महानिरीक्षक ज्ञवालीले बुधबार नै प्रहरी प्रधान कार्यालय नक्साल पुगेर पदभार ग्रहण गरेका छन्। बुधबार गृह मन्त्रालयमा आयोजित एक कार्यक्रममा प्रहरी महानिरीक्षक ज्ञवालीलाई गृह सचिव महेश्वर नेउपानेले आइजिपीको दर्जानी चिन्ह लगाइदिएका हुन्। मंगलबार बसेको मन्त्री परिषद बैठकले ज्ञवालीलाई नेपाल प्रहरीको 27औं महानिरीक्षकमा बढुवा गरेको थियो। आइजिपी सर्वेन्द्र खनालले मंगलबारबाट 30 वर्षे सेवा अवधिका कारण अवकाश पाएपछि सरकारले ज्ञवालीलाई आइजिपीमा बढुवा गरेको हो। यसअघि नायब महानिरीक्षक डीआइजी रहेका ज्ञवाली प्रदेश नम्बर 1 प्रहरी प्रमुखको रूपमा कार्यरत थिए।
प्रहरी महानिरीक्षकको प्रतिबद्धतापछि अब लागौं आजको टप 1 समाचारतर्फ। विश्वकप क्रिकेट लिग 2 अन्तर्गत एक दिवसीय क्रिकेटमा आज नेपालले अमेरिका विरुद्ध सनसनीपूर्ण जित निकाल्यो। खेलमा नेपालले विभिन्न कीर्तिमानहरू समेत बनाएको छ। किर्तिपुर मैदानमा नेपालले के के कीर्तिमान बनायो त हेरौं यो पूरा समाचार।
अमेरिकालाई 8 विकेटले पराजित गर्दै विश्वकप क्रिकेट लिग 2 अन्तर्गत एक दिवसीय क्रिकेटमा नेपालले श्रीलङ्कासँग विश्व कीर्तिमान बराबरी बनाएको छ। सन् 2004मा जिम्बाब्वेलाई श्रीलङ्काले 8 ओभरमा अल आउट गर्दै रेकर्ड बनाएको थियो। तर नेपालको कीर्तिमान यस हिसाबमा पनि अगाडि छ। 12 ओभरमै अमेरिकालाई अल आउट गर्यो भने जितको लक्ष्य पनि सबैभन्दा छिटो नेपालले नै भेटाएको छ। सन् 2004मा श्रीलङ्काले 35 रनको लक्ष्य 9.2 ओभरमा पुरा गरेको थियो। बुधबार नेपालले दिएको 36 रनको लक्ष्य नेपालले 5.2 ओभरमा नै 2 विकेटको क्षतिमा पुरा गरेको थियो। नेपालका लागि पारस खड्काले अभिजित 20 रन बनाए। पारसले 12 बलमा 3 चौका र 1 छक्का प्रहार गरेका थिए। टस हारेर ब्याटिङको निम्तो पाएको अमेरिकाले 12 ओभरमा सबै विकेटको क्षतिमा 35 रन मात्रै बनाएको थियो। खेलमा लेग स्पिनर सन्दीप लामिछानेले 6 विकेट लिए। नेपालबाट ओडिआईमा 6 विकेट लिने सन्दीप पहिलो खेलाडी बनेका छन्। खेलमा सुसन भारीले 4 विकेट लिए। यसै खेलबाट कप्तान ज्ञानेन्द्र मल्लले पहिलो श्रेणीको क्रिकेटमा 50 खेल पूरा गरेका छन्। 1148 रन बनाउँदै उनी पहिलो श्रेणीका सर्वाधिक खेल खेल्ने खेलाडी पनि बने। अमेरिका विरुद्धको यो दोस्रो जितसँगै नेपाल 4 अङ्कसहित छैटौं स्थानमा छ। लिग 2मा नेपाल, अमेरिका, ओमान सहित स्कटल्यान्ड, युएई, नामिबिया र पपुवा न्युगिनी छन्। आइसिसी विश्वकप लिग 2 अन्तर्गत नेपाल, अमेरिका र ओमानबीच भएको त्रिकोणात्मक एक दिवसीय सिरिजमा नेपालले 3वटा रेकर्ड बनायो। अमेरिकासँग नै भएको पहिलो लिगमा नेपालका कुशल मल्लले सबैभन्दा छोटो उमेरमा अर्धशतक बनाए भने एउटै ओडिआई खेलमा सबैभन्दा बढी विकेट लिने खेलाडीको 22औं स्थानमा सन्दीप लामिछानेले स्थान बनाएका छन्। यसैबीच आज नेपालले बनाएको कीर्तिमानहरूको समाचार विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यममा छाएका छन्।
यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।